बालेन शाहसँग त्यस्तो शक्ति के छ जसको कारणले केपी शर्मा जस्तो मान्छे डराए, ल भन्नुहोस् त।
बस्यो होइन, बालेन शाहसँग होइन, अहिलेको हुइमसँग डराएको, बालेनसँग होइन। अहिले के छ भने तपाईँको केपीको एगेन्स्टमा पुरानो चाहिँ मतलब के भने राजनीतिक पार्टी भ्रष्टहरूको एगेन्स्टमा अहिले सारा जमात लागिरहेछ यङ केटाहरू, जसको कारणले गर्दा मतलब के हो भनेदेखि त्यो बालेन चाहिँ त्यसको चाहिँ नि एउटा पात्र बनिएको छ कि देखिने पात्र, ऊ के पनि होइन तर नहुँदा नहुँदै पनि केही हो, एउटा प्रतीक त हुनु पऱ्यो नि, एउटा मान्छेको एउटा विचार गर्ने अथवा कल्पना गर्ने एउटा बिम्ब हुनु, त्यो बिम्ब हो कि त्यो।
नेपालको सबैभन्दा धेरै फलोवर्स भएको व्यक्ति बने फेसबुकमा अहिले बालेन शाह।
अब फलोवर्स त तपाईँको बन्दोबस्त गरे हुने रहेछ, मैले पनि विचार गर्दै थिएँ, म त उमेर पनि धेरै भयो हेर्नुहोस्, त्यतापट्टि लगानी गर्न नि मलाई त्यति इच्छा छैन।
ए पैसा लगानी गऱ्यो भने जतिसुकै फलोवर्स भएको पनि बन्न सकिँदो रहेछ।
ल अब नभए कसरी चाहिँ मतलब के अरे बालेन वाइ वाइ हो। आज भारतको 1.5 अरब जनताको प्राइम मिनिस्टर मोदीजीको मतलब के भनेदेखि ऊ चाहिँ नि मतलब ऊ स्ट्याटस अथवा कुनै पनि कुरो गऱ्यो भने उनलाई चाहिँ 1 लाख पुग्न कमसेकम 2 दिन लाग्छ,
लाग्छ लाग्छ। फेरि फलोवर्स हेर्नु 50 मिलियनभन्दा माथि छ मोदी।
मिलियन छ है। तर यिनको चाहिँ 1-2 लाख 1 घन्टा कसरी हुन्छ ल बताउनुहोस्। यिनीहरूसँग यदि साम दान दण्ड भेद भन्ने र सबै उयोहरू नभएको भए अहिले यतिखेर पनि तपाईँ म दावाका साथ भन्छु, उनलाई त मलाई रिप आउन सक्छ, मलाई विरोध गर्न सक्छन्, कसले भने त्यही सेनाहरूले, साइबर सेनाहरू। त्यो साइबर सेना अमेरिकामा, अस्ट्रेलियामा, इटालीमा, जर्मनमा, भारतमा, नेपालमा बसेर काम गरिरहेको छ, 500 मान्छे छ। ल बताउनुहोस्, त्यस्तो झुटो खेती गर्न पाइन्छ?
त्यसो भए अनि त्यो बालेन शाहले गर्दैछ, पहिला रवि लामिछाने एक्लै हुँदाखेरि पनि गरेको थियो नि यो खेती त।
त्यो झुटो खेती भएन, यो झुटो खेती भएन। हे त्यो कहाँ गर्नु, अलिअलि गरेका थिए नि, यत्तिको गरेका थिएनन्। अहिले त तपाईँको हर केटासँग गएर सोध्नुहोस् बालेन भन्ने छ, म छक्क परेँ। आज एकजना मेरो भान्जी आउनुभएको थियो मकहाँ, उमेर पुगेकै मान्छे, यङ, के छ मामा भनेको, अब यस्तै छ, मैले त धेरै पोलिटिकल कुरो गरेँ, बालेनलाई दिनुपर्छ है भनिदिएँ। बालेन चिनेको छ तिमीले? चिनेको त छैन, अनि के आधारमा दिने?
अनि तपाईँ आफै बुझ्नुहोस् त, ल हेर्नुहोस् त, बच्चादेखि बुढोसम्मको मुखमै बालेन झुन्डिया छ भनेपछि बालेन शाह के चिज होला, हेर्नु कति पपुलर।
बरु त्यही त्यो त्यो कारण होइन, त्यो त मैले अहिले बताइसकेँ नि, मैले बताएँ नि 500 मान्छेले अहिले तुरुन्तै चाहिँ मतलब हर्र तपाईँको चाहिँ मतलब के अरे मिडियाद्वारा बालेन भन्छ, बालेन बालेन बालेन, लाख त तपाईँको 1 घन्टामा जान्छ। अनि तपाईँ बताउनुहोस् त, त्यो अवस्थामा त त्यो हुन्छ। तर एक्चुअल कुरा र सत्य कुरा भोलि पर्दाफास भयो भने यो कुरो 500 हो कि होइन मलाई पत्ता लगाउनु न त। तपाईँको चाहिँ भ्युवर्सले, तपाईँको यो चाहिँ मतलब कार्यक्रम हेर्ने व्यक्तिले ए साँच्चीकै 500 मान्छे छ त, त्यो चाहिँ मतलब साइबर सेनाहरू तयार छन्, बन्दुक चलाए जस्तो बुरु मेसिन गन चलाइरहेका छन् अहिले। त त्यो कुरो चाहिँ हो भनेदेखि त ए झुटो खेती रहेछ, झुटको खेती गर्दा रहेछ, हामीलाई अल्मलायो भन्ने कुरा त सजग भइहाल्छ नि। त्यो हाम्रो पनि त प्रयत्न हो सजगता दिनु। हेर है,
जे होस् बालेनले चुनाव जित्छ, जेसुकै षड्यन्त्र गरेर भए पनि जे भयो भने यसपालि झापामा
अब त्यो चाहिँ अहिले बताउन सक्दिनँ, चुनाव हुन्छ कि हुँदैन पहिलो कुरा, अझ पनि 2 दिन बाँकी छ। मैले दिएको अल्टिमेटमा अब 1 महिना करिब एक महिना 2 दिन
दिएको अल्टिमेट। तपाईँलाई के संसद पुनर्स्थापना हुन्छ भन्ने आश छ अझै पनि?
अब क्षीण भएको छ मेरो, अलिकति कम भएको छ। अस्ति 3 दिन अगाडिसम्म त 50-50 थियो, मैले तपाईँलाई बोले पनि थिएँ। अब अहिले आएर 25-75 छ, मतलब 25 अझ पनि स्थापना हुने आशा छ मलाई, 75 छैन।
आधार चाहिँ के हो? आधार हुने आधार के हो, नहुने आधार के हो?
आधार संविधान कानुन, संविधान कानुन तपाईँ मान्नुहुन्छ, संविधानको चाहिँ नि देश हो भनेर भन्नुहुन्छ भने संविधान सभा के यो संसद स्थापना हुनुपर्छ।
संविधान। त्यो त यो त सुनवाई भएपछिको कुरा होला नि, सुनवाई नै नहुने जस्तो देखिसक्यो अब एक महिना।
ठिक छ, सुनवाई भएन भने हुँदैन, अब गर्ने के, मैले मात्र बोलेर हुँदैन। संविधान त च्यातेर चाहिँ मतलब सुशीला
सुशीला कार्की।
कार्की चाहिँ मतलब के भनेदेखि प्रधानमन्त्री भइन्, उनी त काम चलाउ सरकारको अध्यक्ष हुनुपर्ने होइन, प्रधानमन्त्री कसरी हो? कुन चाहिँ कानुनको कुन चाहिँ दफाले उनलाई प्रधानमन्त्री बनाउन सक्छ बताउनुहोस् तपाईँलाई।
हिजो प्रधानमन्त्रीको हैसियतले पहिलो पटक राष्ट्रिय सभामा गएर उहाँले सम्बोधन पनि गर्नुभयो।
त उनले पनि भनिन् नि, सायद यो सम्बोधन गर्न चाहिँ मलाई पनि मतलब के भने रहर थिएन, गर्नुपर्ने अवस्था आयो, त पछि म गर्दिनँ पनि होला।
रहर थिएन।
त उनले पनि आफ्नो गल्ती त स्वीकारेकी छिन् नि, म ठिक बाटोमा छैन,
यो मौका मलाई फेरि फेरि आउँदैन होला भन्नुभयो।
आउँदैन पनि भनिसकिन् नि। उनी प्रधानमन्त्री हुने हैसियतकै मान्छे होइनन् उनी त। जसरी खिलराजजी मन्त्री परिषदको अध्यक्ष भएर चुनाव सरकार हुनुभयो नि, त्यस्तो अध्यक्ष मात्र हो कि
चिट्ठा परेको।
उनलाई पनि चिट्ठा पऱ्यो, यिनलाई पनि चिट्ठा पऱ्यो। खिलराजजीलाई पनि चिट्ठै पऱ्यो। हेर्नुहोस्, अब खिलराजजीलाई चिट्ठा कसरी पऱ्यो त्यसको चाहिँ नि मूल मान्छे म हो कि, तपाईँलाई थाहा छ कि छैन? थाहा छैन, धेरै वर्ष अगाडि भयो नि त, 12 वर्ष भइसक्यो। 79 साल है, 79 सालको 69 साल, 79 होइन 69, 69 सालको ज्येष्ठको मलाई तिथि मिति पनि मलाई सम्झना छ। ज्येष्ठको 9 गते सर्वोच्च अदालतमा मैले एउटा निवेदन लिएर गएँ। मैले त्यो निवेदन कन्टिन्यू दिइरहेको थिएँ संविधान सभाको विरुद्धमा। चौथो निवेदन लिएर गएँ, तेस्रो निवेदन त्यो सुनवाई भइरहेको थियो। चौथो निवेदन लिएर गएपछि खिलराजजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो र म चाहिँ वकिल थिएँ र उहाँ र म बसेँ। उहाँ बेन्चमा बस्नु, म तल बसेर प्लिड गर्न थालेँ। त पछाडिपट्टि हेर्ने मान्छे धेरै थिए, एक नम्बर बेन्चमै भएको थियो। त उहाँले के आदेश गर्नु मेरो प्लिडिङ पछि भने, त्यतिखेर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हजुर।
र के भनिदिनु हो उहाँले, 79 सालको 69 सालको ज्येष्ठको 9 गते हो आज, र 14 गतेभित्र संविधान बनाउनु, यदि संविधान बनाउन नसके यो संविधान सभा डिजल्भ गर्नु भनेर आदेश गरिदिनु भयो। त आदेश गरेपछि त अब कति थियो, 9 गतेबाट 14 गतेबाट 5 दिन, 5 दिनमा संविधान बन्ने अवस्था नि थिएन, डिजल्भ गर्ने बाहेक केही उपाय थिएन।
थिएन।
बाबुरामजीले डिजल्भ गरिदिनु भयो। अब बाबुरामजीले डिजल्भ गरेपछि फेरि मतलब के भने अब चुनाव गराउनु पऱ्यो भन्ने चाहिँ फेरि अब आयो त्यहाँ, किनभने बाह्य मतलब के शक्तिले खेल खेलिरहेको थियो त्यहाँ, भारतले अमेरिकाले खेल खेलिरहेको थियो होइन। अब फेरि त्यो खेल खेल्दा मलाई खेल खेल्यो भन्नु होला नि, म त इन्डिभिजुअल, म त आफै स्वतन्त्र रूपले गएर चाहिँ मतलब के मुद्दा दायर गरेर म चाहिँ संविधान सभा नै चाहन्न थिएँ। र नेपालमा म त संविधान सभाद्वारा संविधान बन्नुपर्ने आवश्यकता छैन, संविधान एकचोटि बनिसकेको छ, 47 सालको संविधान त्यही नै कायम हुनुपर्छ भन्ने मेरो मकसद थियो। तर अब मेरो कुरा चाहिँ के, संविधान खारिज हुनसम्म मेरो कुरा सुने, फेरि संविधान सभा बनाउनुको लागि अनि त्यसपछि खिलराजजीलाई प्राइम मिनिस्टर बनाउने आयो। ये अहिले जसरी चाहिँ बालेनलाई चाहिँ उठाउनु बाह्य शक्ति लागेको छ नि, त्यतिखेर पनि बाह्य शक्ति लाग्यो र खिलराजजीलाई चाहिँ प्रधान न्यायाधीशलाई नै निर्वाचन सरकार बनाउने र उहाँलाई प्रधानमन्त्री नै अध्यक्ष दिने भन्ने कुरा आयो। कुरा आइसकेपछि उहाँ चाहिँ राजु हुनुभयो मिटिङमा। अनि मैले टेलिफोन उठाएर उहाँलाई भने, खिलराजजी तपाईँ त सरकारको प्रमुख हुन जान लाग्नु भएको छ, तपाईँ न्यायाधीश म वकिल होइन, मैले गरेको निवेदनको आधारमा तपाईँ अध्यक्ष हुन थाल्नुभयो, ल तपाईँलाई बधाई छ भनेर म हाँसेँ। हाँसेपछि किन हाँस्नुभयो भनेर उहाँले सोध्नुभयो मलाई। अब तपाईँ मतलब प्रधान न्यायाधीश भएको मान्छे मन्त्री परिषदको अध्यक्ष भएर जाने हो त, कार्यकारी प्रमुख हुने हो, त्यो सर्वोच्च अदालत त धोका भएन, यो चाहिँ नचाहिने काम हो कि, त्यसैले म हाँसेको हो भनेर भनेपछि उहाँको र मेरो डायलग भयो। ल भरत जङ्गम हाँस्यो कि नाच्यो पनि भन्नुभयो उहाँले है, एकछिन हाँसो गरियो र भोलिपल्ट उहाँ अध्यक्ष हुनुभयो। एक वर्ष लगाएर निर्वाचन सम्पन्न पनि भयो, राम्रै भयो भनौँ न। अब अहिले पनि म त के भने उहाँ सुशीला कार्कीलाई वास्तव प्रधानमन्त्री दिनै मिल्दैन कि, संविधानले कहीँ पनि प्रधानमन्त्रीको पदलाई त्यसरी चाहिँ नि दिनु मिल्दैन। यदि ऊ चुनावी सरकार हो र अध्यक्षसम्म उहाँले पाउनु पर्थ्यो।
अहिले यो
अहिले के अरे प्रधानमन्त्री हुनुभयो त्यो मिलेन है। संविधान अनुसार अहिलेको वर्तमानको प्रधानमन्त्री संवैधानिक हुनुहुन्न, मैले जानेको कुरा।
अब अहिले चाहिँ विदेशी चलखेल तपाईँले के देख्नु भएको छ? अहिले पछिल्लो समयमा त्यो अस्ति एउटा कुरा आएको थियो, पोखरामा एउटा प्राइभेट जेट प्लेन बेलायतको कुनै बिजनेसम्यानको आएर त्यहाँ बस्यो, त्यो बिजनेसम्यान चाहिँ नेपालमा सरकार बनाउन ढाल्न त्यसको लागि फन्डिङ गर्न आउँछ भनेर रको पूर्व एजेन्ट भनेर चाहिँ यहाँका लक्की विष्टले त्यो भन्दै थिए। यो अब के हुनेवाला हो?
अब यो त तपाईँको नेपाल चाहिँ तपाईँको एउटा रणभूमि, विदेशीहरूको फुटबल खेल्ने ग्राउन्ड भएको छ। अब बेलायतको चाहिँ धनाढ्य पनि आउँछ यहाँ, अमेरिकन व्यापारी पनि आउँछन्, अनि यहीँ भएका हामी नेपालीहरू पनि बिकेका चाहिँ मतलब के भने बुद्धिजीवी भनौँदा एनजिओ आइएनजिओको पैसा खाएर बसेका छौँ, हामी पनि बिक्छौँ।
हो, व्यापारी आउँछन्, कसले नोट दिन्छ।
होइन, एउटाको चाहिँ इन्ट्रेस्ट छैन यहाँ।
हो।
अब हुँदा हुँदा तपाईँले सुन्नुभयो नि, सुशीला कार्की प्रधानमन्त्री भएको 24 घन्टाभित्र दलाई लामाले चाहिँ मतलब के भनेदेखि बधाई दिनुपर्ने आवश्यकता किन? उहाँ को हो? को हो उहाँ?
नेपालको परिवर्तन हेर्न चाहने व्यक्ति।
व्यक्ति भनेर त्यो त कति थिए कति थिए, तर मूल चाहिँ नि समाचारमा उनको नाम आयो, हरेक पेपरमा उनको नाम आयो, किन, कसरी आयो? त्यहाँ मान्छे सोध्नु पऱ्यो नि त नेपालीहरूले, हामी कहाँ रहेछौँ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि। हाम्रो चाहिँ नि मतलब कि राजनीति कसले सञ्चालन गर्दो रहेछ भने के जान्नु परेन। यो कुरा त तपाईँको खिलराजजी प्राय मतलब के मन्त्री परिषद अध्यक्ष हुँदा पनि मलाई थाहा थियो कि यो बाह्यबाट आएको।
अब यो विदेशी शक्तिले चाहिँ केपी ओलीलाई नै फेरि जिताउन खोज्दैछ कि के छ? फन्डिङ गर्न आएको चाइनासँग मिलेर भन्ने कुरो खोल्यो नि त त्यो रको पूर्व एजेन्ट भन्नेले।
त्यो होइन, चाइनाले त 1 रुपियाँ फन्डिङ पनि गर्दैन हेर्नुहोस् नेपाललाई। किन चाइनालाई चाहिँ मतलब के फन्डिङ गरेर उसलाई चाहिँ कुनै सिरपाउ दिनु पनि no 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 no.
केपी ओलीलाई सरकारमा ल्याउन चाहन्छन् रे क्या चाइनाले,
KP ओलीलाई चाइनाले कहिले पनि सरकार ल्याउन चाहँदैन।
किनभने कम्युनिस्ट कम्युनिस्ट हो।
क्या कम्युनिस्ट हो केपी ओली? कम्युनिस्ट हो? कसले भने?
केपी ओली कम्युनिस्ट होइन त, एमालेको अध्यक्ष, कम्युनिस्ट पार्टी।
कसले भने? होइन होइन, त्यो त उनले चाहिँ नि मतलब के भने छद्मवेशी कम्युनिस्ट हुनुहुन्छ, कोही पनि छैन।
नेपालमा कम्युनिस्ट को हो त त्यसो? प्रचण्ड Communist party.
नेपालमा कम्युनिस्टै छैन। एउटा कम्युनिस्ट हो भने बरु भक्तपुरमा नेमकिपाको अध्यक्ष बिजुक्छे छन्, तर अरू कम्युनिस्ट जस्तो लाग्दैन मलाई,
कम्युनिस्टको भेष ओढेका हुन् त्यसो भए,
सबै ओढेका हुन्,
त्यस कारणले चाइनाले मन पराउँदैन यो कम्युनिस्टहरूलाई।
कसैलाई मन पराउँदैन। अब तपाईँले देखिहाल्नुभयो कोरियाले चाहिँ अलिअलि गर्ने चलखेल गर्ने गरिहाल्यो,
हो
होली वाइनले सबलाई चाहिँ अशुद्ध बनाइदिइहाल्यो, पवित्र वाइन भनेर चाहिँ अशुद्ध बनाइदियो सबैलाई, सबको दिमाग आउट गरिदियो।
हो।
त्यस कारण अहिले पनि तपाईँको विदेशी चलखेल छ, यो कतिसम्म चल्छ नेपाललाई ध्वस्त बनाएर छोड्छ। र त्यही ध्वस्त बनाउने अन्तर्गत अहिले एउटा पात्र तयार गरिरहेको छ, त्यसको नाउँ हो बालेन।
बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्छन् विदेशीले।
कहाँ बन्छ बनाउन चाहन्छन्। यहाँ त ध्वस्त बनाउने राम श्याम हरि कृष्ण ड्राइभर खलासी सबलाई बनाइन्छ यहाँ।
बालेनलाई प्रधानमन्त्री बनाएर के उद्देश्य पुरा गर्न चाहन्छन् नेपालबाट?
किन त्यो बालेन बालेन? त्यो त नेपाल बिगार्न चाहन्छन् नि,
नेपाल बिगारेर के फाइदा?
किन फाइदा छैन? यहाँका जलस्रोत हेर्नुहोस् त, यहाँका मतलब इमान्दार व्यक्तिहरू हेर्नुहोस् त, यहाँका चाहिँ नि सम्पदा हेर्नुहोस्, यहाँको परम्परा रीतिस्थिति हेर्नुहोस्, त्यो सबै उनीहरूको आफ्नो चाहिँ बपौती सम्पत्ति हुन्छ। तपाईँ र म जस्तो मान्छे गएर अमेरिका युरोपमा गएर सलाम गरेर बस्नुपर्छ। हामी इमान्दार मान्छे हौँ नि त, हामी त चाहिएको छ नि त उनीहरूलाई।
तपाईँले भनेको त नेपाल भनेको एउटा फुटबल ग्राउन्ड जस्तो भयो विदेशी चलखेलहरूको।
हो फुटबल हो
अब भारतले खेल्ने छुट्टै छ, अमेरिकाले खेल्ने छुट्टै छ, चाइनाले खेल्ने छुट्टै छ।
एउटा छ, उनीहरूमा एकमत छैन फेरि,
छैन छैन, छुट्टै छुट्टै तरिकाले छुट्टै छुट्टै आफ्नो स्वार्थ छ उनीहरूको।
आफ्नो स्वार्थ छ।
तर अलिकति बढी स्वार्थ लाग्ने या चलखेल अलिकति बढी प्रभाव पर्ने भनेको भारतको छ। भारतको अब के हुँदैछ नेपालमा? भारतले कसरी खेल्दैछ?
भारतमा नि दुई तिन किसिमको छ हेर्नुहोस्, भारतको पनि भन्न सकिन्न, मोदीजीको विचार अर्कै छ, त्यहाँको रको विचार अर्कै छ होइन, त्यहाँको चाहिँ नि ब्युरोक्रेट्सको विचार अर्कै छ। त्यसैले अब त्यो भारत नै आफैमा मतलब के भने राजनीतिक रूपमा डामाडोल छ हेर्नुहोस्, त्यो तपाईँहरूलाई थाहा छैन, त्यो भारतमा मात्रै थाहा हुन्छ। त्यस कारणले भारतकै चाहिँ अस्थिरता, राजनीतिक अस्थिर छ अहिले होइन। तर पनि मतलब के भने यहाँ चाहिँ हामी कहाँ प्ले गर्ने चाहिँ नि ब्युरोक्रेट्स र भन्ने एउटा युनिट छ, त्यसले गर्छ होइन।
हो हो।
त त्यसैले अब यो अहिलेको अवस्थाले हामीलाई चाहिँ नि मतलब के भने सजग गराएन, हामी नागरिकमा एउटा सजगता आएन, चेतना आएन भने हामी दुःख पाउँछौँ, हाम्रो राष्ट्र असफल हुन्छ। यति हो कुरा। अन्ततः हाम्रो मृत्यु हुने होइन, हाम्रो भाषा मर्ने होइन, हामी नेपाली भन्ने कुरा जाने होइन होइन। भोलि भुटान बनाइदेला, सिक्किम बनाइदेला, वा मतलब पावरलेस चाहिँ एउटा चाहिँ मतलब के अरे कन्ट्री बनाएर उनीहरूको चाहिँ नि मतलब के अरे क्रीडास्थल बन्ला, हुने त केही पनि होइन।
अब चुनाव आउनै लागिसक्यो, चुनाव आउन अब लगभग 30 दिन बाँकी छ।
30 दिनमा आइछ।
यो 30 दिन बाँकी हुँदै गर्दाखेरिमा अब भोलिबाट सरकारले सेना पनि परिचालन गर्ने भन्ने कुरो गरिसकेको छ। ठाउँ ठाउँमा सेनालाई गस्ती गर्न पठाउने, हवाई गस्तीसम्म गर्ने भन्ने कुरो आएको छ। यो बिचमा फेरि दुर्गा प्रसाई चाहिँ म चुनावै हुन दिन्न भनेर लागि परेका छन्। हिजो चितवनमा पनि विभिन्न एउटा सभा गरे, त्यहाँनिर अलिकति भिड आयो, प्रहरीसँग धकेला धकेलको स्थिति पनि बन्यो, एक दुईजना त पक्राउ पनि पर्यो। अनि दुर्गा प्रसाईले भन्दैछन् राज संस्था पुनर्स्थापित नभइकन, राजा नआइकन चुनाव कुनै पनि हालतमा हुँदैन, म हुनै दिन्न भनेर लागेका छन्। अब दुर्गा प्रसाईको कतिसम्मको पावर रहेछ भन्ने पनि देखिन्छ। सायद अब सेना अगाडि आइसकेपछि त डराउला दुर्गा प्रसाई पनि, चुनाव भार्न लागि पर्ने तत्त्वहरूलाई सिद्ध्याउने भनेको छ सेनाले यसपालि। भनेपछि अब राज संस्था पुनर्स्थापना हुने सम्भावना त खासै देखिएको छैन। दुर्गा प्रसाईको यो प्रयास कुइना के अरे भित्तामा कुइना ठोके जस्तो मात्रै हो कि के हो?
होइन, पूर्ण होइन। दुर्गा प्रसाईको चाहिँ नि मतलब के जुन प्रयास छ त्यो एउटा उनको शुभेच्छा हो। शुभेच्छा भने बुझ्नुहुन्छ, असल इच्छा होइन। उनीसँग पावर त केही छैन नि, उनीसँग हतियार पनि छैन, उनीसँग समूह पनि छैन, उनीसँग पार्टीको ब्यानर पनि छैन।
छैन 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 छैन। अह
त त्यसैले उनको शुभेच्छा हो। त्यो शुभेच्छाका मान्छेहरू मतलब के भनेदेखि नेपालभरि छन्। म छु, म जस्ता मान्छे छन्, अरू छन्, तर उसले समेट्न सकेको छैन।
हो।
फेरि त्यो कुरो समेट्न सक्नु पऱ्यो उनले पनि। जस्तो उनी जस्तो शुभेच्छुक मान्छे कति छन् त नेपालमा? अब त्यो चाहिँ नि मतलब के को लागि समेट्नको लागि त उही साइबर सेना चाहिन्छ हामीलाई पनि, होइन?
चाहिन्छ।
त्यस्तै गरिकन चाहिँ भुरु रु रु बन्दुक चलाए चल्नु पऱ्यो।
दुर्गा प्रसाईले अलिअलि साइबर सेना त चलाउँछन् दुर्गा प्रसाईले।
दुर्गा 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 दुर्गाको नि 5-7 जना 2-4 जना होला न, यहाँ त 500 छन् मतलब के भने त्यो बाह्य शक्तिको त।
अह
त्यो बाह्य शक्तिले 500ले बालेनलाई अहिले चाहिँ आउट गरेर अर्कोले उठाइदिन सक्छ। फेरि त्यो चलाउने मान्छे अर्कै छ।
अह ए
कुरा चाहिँ त्यो बालेनकै मात्र होइन, त्यो 500 बालेनकै नि 20-25 जना मात्र होला आफ्नै चाहिँ नि। त्यो 500 जो परिचालित छ नि
अँ हो।
त्यो त्यसले चाहिँ नि मतलब जे चाहे त्यो हुन्छ। त्यसले बालेनलाई समाप्त गर्न सक्छ। बालेनलाई एउटा त 50% समाप्त गरिसक्यो। किन मेयरको 15 महिना बाँकी थियो, मेयरको पदबाट उसलाई फ्याँकिदियो।
फ्याँकिदिएको हो त, राजीनामा दिएको हो नि, मेयर पदबाट फ्याँकियो बालेनलाई।
फ्याँकिदिएकै हो नि यार, फ्याँक्तेरी क्या फ्याँक्तेरी फ्याँकेकै हो नि। कत्रो कत्रो इन्सल्ट भयो उसको भन्नुहोस् त। 5 वर्षको लागि चुनिएको मान्छेलाई 3.5 वर्षमै मतलब के छोड्न बाध्य बनाइदिएपछि फ्याँकेको होइन।
अह त्यसो भए त हर्क सम्पाङ पनि फ्याँकियो, रेणु दाहाल पनि फ्याँकियो।
हर्कसाङमा त आफ्नो खुसीले, उसको फेरि बेग्लै पल्ट होइन।
बालेनको चाहिँ खुसी होइन त? कस्तो कुरो गर्नुभयो तपाईँले?
नो नो नो, बालेन खुसी होइन, जबरजस्ती हो।
जबरजस्ती हो बालेनलाई? बालेनले मेयरबाट राजीनामा दिन चाहन्थेन भनेपछि
उसलाई प्रधानमन्त्रीको अफर नहेरेर ऊ राजीनामा कुनै हालतै दिएन थियो, मरे पनि दिएन थियो। उसलाई त्यसैमा आनन्द थियो। लिफ्ट थियो, फर्स्ट क्लास सिङ्गल लिफ्ट।
त्यो बालेनले कब्जा गरेको लिफ्ट अहिले त अब सर्वसाधारणको कन्ट्रोलमा आयो अरे, अब सञ्चालनमा आयो अरे।
सर्वसाधारण होइन, अहिले पनि उपमेयरले युज गरे होलिन्, तर उसको त पर्सनल थियो नि लिफ्ट।
अह
त्यस्तो lift, personal lift, first class bungalow तपाईँको चाहिँ उहाँ लैनचौरमा होइन।
अह बालेन शाहलाई भनेपछि मेयरमै मजा थियो।
त्यहाँभन्दा राजाभन्दा मजा थियो उसलाई।
अहिले पनि त मजै छ नि, घुमघाम गर्न पाएको छ, क्रस फायर बाइक चढ्न पाएको छ, 8-9 लाखको गाडी चढ्न, 8-9 करोडको गाडी चढ्न पाएको छ।
कहाँ मजा, ठिक छ, कति दिन दिएला हेरौँ न हामी पनि, कति कति दिन देला त्यो पनि हेरौँ न।
चुनावसम्म त पाइन्छ नि यतिको।
भोलि तपाईँको फुटपाथमा कहीँको रहँदैन त्यो मान्छे।
अह
भोलि काठमाडौँमा चाहिँ तपाईँको चाहिँ राइफल गरेर हिँड्नुपर्छ,
बालेन शाह कहीँको नि हुँदैन भनेपछि घरको नै घाटको हुन्छ बालेन शाह।
हुँदैन। त्यो अवस्था आउँछ नेपालमा।
चुनाव हार्यो भने चाहिँ घरको नै घाटको होला।
यहाँ कस्ता कस्ता मान्छे आयो भन्नुहोस् न तपाईँ। हेर्नुहोस्, 7 सालदेखि हेर्नुहोस् त कस्ता कस्ता मान्छे आयो यहाँ, कोही टिक्न सके?
महेश बस्नेतले भने जस्तै भनेपछि बालेन शाह अब फेरि ऱ्यापिङमै फर्किनुपर्छ।
अब हेरौँ समयले के गर्छ। अब फलानले भने चाहिँ नभन्नुहोस् न, मैले भने चाहिँ कुरो गर्नुहुन्न, महेशले भने कुरो गर्नुहुन्छ तपाईँ। फेरि म त भन्दैछु नि, फेरि
अह
अर्काको चाहिँ कुरो नगर्नुहोस् न। महेशले के भन्छन्, केपीले के भन्छन्, फलानले के भन्छन्, तिलानले गर्छन्, रविले के भन्छ।
यत्रो पपुलर भइसक्यो मान्छे, यदि टुप्पा पुगिसक्यो मान्छे फेरि फेदमा झर्ला त भनेर रुखमाबाट भुइँमा
रवि सुन्नुहोस् हो, रविलाई युज गरेर 50% बालेनलाई सिद्ध्याइदियो, मेयर सिद्ध्याइदियो, मतलब के अरे मेयरबाट राजीनामा गराइदियो।
रविलाई युज गरेर बालेनलाई सिद्ध्याएको।
50% त लस भइसक्यो उसको।
अँ
अब 50% चाहिँ मतलब के भने 5 नम्बर चुनाव हो होइन।
अँ
अब हेरौँ, 1 महिना बाँकी छ, त्यहाँ पनि हराइदियो भने त घरको न घाटको।
झापामा।
न उनी रासोपामा केन्द्रीय सदस्य छन्, न कहीँ सदस्य छन् होइन।
अँ
उनको पार्टी अफिस चाहिँ नि तपाईँको ज्वागलमा छ। अनि हिजोको चाहिँ मतलब के भने मेयरको ठाँट बाँट, अनि त्यो मतलब के भने आफ्नो मान्छेलाई चाहिँ नि ठेक्कापट्टा दिएर फुटपाथ बनाएर रङ रोगन लगाएर चाहिँ आएका पैसाहरू आउँदैनन्, आउँछन्,
भनेको रवि नै अनि रविको रासोपाको मान्छेहरूले नै मिलेर बालेन शाहलाई सिद्ध्याइदिए।
त्यो पनि समाप्त होइन। रवि पनि सकिन्छ, सकिन्छ।
रवि पनि सकिन्छन्? कसले सकाउँछ रविलाई?
हेर्नुहोस् न त, हेर्दै जानुहोस् न, सिचुएसनले सकिन्छ।
बालेनले रविलाई सकाउने हो कि?
त्यो बाह्य शक्तिले त्यसले खेल खेलिरहेछ कि
कन्ट्रोलमा छैनन् यिनीहरू आफ्नो कन्ट्रोलमा?
कोही कसैको कन्ट्रोलमा छैन। केपी जस्तो मान्छे कन्ट्रोलमा भएन भन्नुहोस् त, केपीलाई कसले सक्या? रविले सक्या, बालेनले सक्या? कहाँबाट आयो, कहाँबाट आयो, हेलिकप्टरमा भाग्नु पर्यो।
बालेनले सकेको भन्छ नि मान्छेहरू।
24 घन्टा त्यही छोडिदिनुहोस्।
आन्दोलन, जेनजी आन्दोलन त बालेन के हो क्यारे?
होइन?
त्यो उसले राजनीति गर्न अझ 10 वर्ष काम गर्नुपर्छ। हामी त हेर्नुहोस् 4 सालको राजनीति हामीले बुझिरहेको छ नेपालको, को को हिरो हुन आए, को को किरो भएर गए। त्यसैले हेर्नुहोस् अलिकति टाइम छ, फेरि मतलब भेटमा फेरि कुरा गर्नुहोस्। अहिले अब सिचुएसनले चाहिँ मतलब के भने पल्टा खाने अवस्था आयो, सबैजना अहिले डराउनु स्वाभाविक पनि हो, किनभने एक किसिमबाट एउटा धारमा चलिरहेको राजनीति अब अर्को धारमा परिवर्तित हुने अवस्था आयो भन्ने कुरा त 23-24 गतेले बताइहाल्यो। भाद्र 23-24 गतेले नै के बतायो भने नेपालको राजनीतिमा धार बदलिँदैछ, तर कसले बदल्ने, किन बदल्ने, कसका लागि बदल्ने भन्ने कुरा त एब्सेन्स छ, कसैले जवाफ दिन सक्दैन। तर धार बदल्ने काम त भाद्रको 23 र 24 को चाहिँ आन्दोलनले बताइहाल्यो र धार बदलियो पनि।
आफूलाई शक्तिशाली भन्छन् कि यी पुराना दलहरू, तर एक्ला एक्लै लड्ने आँट छैन। हेर्नु त हिजोको त्यो भेटघाट केपी शर्मा ओलीले जुराएका, अनि केपी शर्मा ओलीले प्रचण्डलाई गठबन्धन गरौँ भनेर प्रस्ताव पनि राख्नुभयो अरे, प्रचण्डले ढोका खुल्लै छ गठबन्धनको पनि भन्ने कुरा गरेका छन्। एक्लै एक्लै लड्ने आँट चाहिँ किन आउँदैनन् क्या यिनीहरूलाई?
यिनीहरू एक्लै एक्लै लड्छन्, जतिसुकै सल्लाह गरे पनि यिनीहरूमा एक मत हुने, एक मना हुने प्रकृति पनि छैन र भएकोमा यिनीहरूले धोका पनि पाएका छन् है। किनभने केपी र प्रचण्ड नमिले होइनन्, 2/3 बहुमत ल्याएका पनि हुन्, राज्य सत्ता कब्जा गरेका पनि हुन्, तर कहाँ गएर फैल खायो होइन, फैल खायो त।
हो।
त्यसैले यिनीहरू मतलब अब फेरि गठबन्धन गर्न अत्तालिन्छन्। उनीहरूको भनाइ के हुन्छ भने एक अर्कोलाई तिमी मलाई समर्थन गर, म चाहिँ नि बलियो छु भनेर चाहिँ प्रभाव चाहिँ पार्छन्। जस्तो अब मतलब भनौँ न, एमाले भन्नु पऱ्यो भने के भने तिमी तेस्रो हो, म दोस्रो थिएँ, अब म पहिलो हुन्छु, तिमीले मलाई सपोर्ट गर, बाँकी चाहिँ नयाँ चाहिँ परिवर्तनलाई चाहिँ परिवर्तन गरेर देखाइदियो।
जे होस् डर त बालेन शाहदेखि नै हो भन्ने त बुझ्न सकिन्छ नि।
बालेन शाह होइन, बालेन शाह त एउटा नाटकको चाहिँ एउटा पात्र हो।
कस्तो नाटकको पात्र मात्रै, त्यही बालेन शाहकै कारणले त्यत्रो परिवर्तन सबै।
बालेन शाह भने को हो भन्नुहोस् त, को हो?
बालेन शाह भनेको अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीले
अबको प्रधान कसले बनाएको? राष्ट्रिय स्वतन्त्र पार्टीले के पार्टीले उ गरेछ होइन?
अब बहुमत ल्याउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले
राष्ट्रिय स्वतन्त्र पार्टी भने को हो? रवि मात्रै एउटा हो कि पार्टीभित्रको चाहिँ केन्द्रीय समिति हो?
पार्टीमा धेरै मान्छेहरू छन्, केन्द्रीय समिति नै हो।
त्यो हो। अनि केन्द्रीय समितिले पास गरेछ बताउनुहोस् मलाई। अनि अधिवेशन होइन, पार्टी बच्चे
वचन दिएका छन् क्या, वचन दिएका छन्। रविको पार्टीमा रविले जे भन्यो त्यही हुन्छ क्या।
हो, त्यसको मतलब तानाशाही पार्टी रहेछ जो सुमनाले चाहिँ मतलब के हो भने आक्षेप लगाएको थियो रविलाई। रविले जे बोल्यो त्यही हुन्छ भने त्यो पार्टी त भन्ने नि, त्यो क्लब भइहाल्यो नि, रवि क्लब किन पार्टी भन्ने त्यसलाई?
अब रवि र बालेन मिलेपछि रवि र बालेन क्लब,
त्यस कारण यो अब त कहाँ रवि फेरि माइनस भइसक्यो, अब बालेन क्लब मात्र हुन्छ कि के ठेका?
ए बालेनले कब्जा गर्दैछन् पार्टी भन्न बुझिन्छ। अब
पार्टीमा त कहीँ पनि छैन उनी, सदस्य पनि छैनन्, केन्द्रीय समिति पनि छैनन्, एउटा सदस्यता त लिएको छैनन्। र ल आजसम्म तपाईँको 10 मिनट सिवाय उनी पार्टी अफिस बसेका पनि छैनन्।
वरिष्ठ नेता हुन्,
उनको चाहिँ सम्पर्क कार्यालय त यहाँ चाकुपाटमा कतितिर ललितपुरको ज्वागलमा छ।
ज्वागलतिर छ।
ज्वागल भने यही कुपन्डोल त हो नि होइन?
हो।
त्यो ज्वागलमा चाहिँ मतलब के उनी 25 चोटि पुगिसके, पार्टी अफिसमा 10 मिनट बसेको छैन। अनि त्यो पार्टीको भन्ने उनलाई। त्यस कारण यो सबै के खेल कहाँबाट चलिरहेछ, उसलाई कसरी चाहिँ मतलब के भने एउटा हिरोको रूपमा मतलब प्रदर्शित गरिरहेछ
प्रदर्शित मात्रै होइन क्या, बालेन शाहले साँच्चीकै झापाली अहिले झापामा भएको हुनाले मन जित्दैछन्। आज बालेन शाह त्यहाँ स्थानीय बासिन्दाहरूसँग भेटघाट गर्न जानुभयो, त्यहाँको सुकुम्बासी बासिन्दाहरूसँग पनि भेटघाट गर्नुभयो। उहाँलाई त्यहाँ विभिन्न स्थानीयहरूले प्रश्न राख्दाखेरिमा उहाँले प्रश्नको जवाफ दिनुभयो, काठमाडौँमा हामीले त्यो सुकुम्बासीमा डोजर लगाएका होइन, हामीले भनेको त्यहाँको मान्छेहरूलाई बाढी आएर उनीहरूको ज्यान जोगाउनको लागि भनेर हामीले त्यो सार्ने प्रयास गरेको हौँ, हामीले अब यो घोषणापत्रहरू पनि बनाउँदैछौँ, हामी लिएर आउँछौँ भनेर मन जितिसके क्या झापामा।
होइन। अब यस्तो झुटो कुरा होइन।
अहिले झापालीहरूको मन जिते बालेनले।
उनले त्यो कुरो गर्दा झापालीले पत्यायो त?
पत्याएर त नि कुरा सुने होला नि त, कुनै कुरा सुन्ने मान्छे पनि थुप्रै आएको देखेको थियो।
त्यो कुरा त किन नसुन्नु, नोट कति आउँछ भनेर सुन्छन् नि उनीहरू।
नोटकै कुरा हो।
अनि के त कुरा सुन्ने हो र नोट के उनीहरू मूर्ख छन्? यहाँ आएर चाहिँ मतलब के सुकुम्बासीहरू घर चाहिँ भत्काउँदा त्यो बाढी आएको थियो त्यतिखेर, बाढी त आएको थिएन। त्यो कुरो भन्दा उनी सुन्छन् भने पैसाको लागि सुन्छन्। चस्मा लाउने मान्छे को रहेछ?
पैसा दिन्छ भनेर आयो त्यहाँ झापालीहरू बालेन शाहलाई हेर्न ला होइन, बालेन शाहलाई पत्याएर आएको होइन, भिजन एजेन्डा सुन्न आएको होइन।
पक्कै हो नि, पक्कै हो नि। कहाँबाट भिजन के छ उनको र एजेन्डा के सुन्ने ल बताउनुहोस्, के छ एजेन्डा? अहिले चाहिँ हप्ता डेढ हप्ता भयो वरिष्ठ नेता भनेर रविले चाहिँ छाप लगाएको होइन, उसको कार्यक्रम के? उसको कार्यक्रम के छ? पोलिटिकल कार्यक्रम
त्यही त, उहाँ एक्लैले गर्ने होइन, सबैले तयार गर्दैछ भनेर उहाँले त्यहाँ पनि सोधे, झापालीहरूले पनि सोधेको थियो तपाईँको एजेन्डा सुन्नु न एजेन्डा भन्दाखेरिमा एजेन्डा हाम्रो बनाइँदैछ, अब फागुनको पहिलो हप्तातिर हामी प्रस्तुत गर्छौँ, अब ठाउँ अनुसारको एजेन्डा हुन्छ, यहाँ झापामा एक ठाउँ चाहियो हुन्छ, काठमाडौँ अर्को ठाउँ चाहियो हुन्छ, त्यो अनुसारले हाम्रो एजेन्डा बन्दैछ भनेर उहाँले भन्नुभयो।
अनि उसको पछाडि उसको हो के छ त्यसो भन्दा मतलब के मान्छेले पत्याउँछ नि त। झापा एउटा एजेन्डा हुन्छ अनि अर्को अर्को एजेन्डा हुन्छ भन्दाखेरि पत्याउने मान्छे कस्ता भोट दिएला नि तिनले।
पत्याएर त ताली बजाएको होला नि, ताली त बज्यो।
ताली त किन नबज्नु भाइ, ताली पनि बज्छ। यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ताली बजाएको चाहिँ नि एआईले चाहिँ नि मतलब के बनाएर प्रदर्शित गरिदिन्छ। ताली एउटा बजेछ भने 25वटा 50वटा ताली एकैचोटि बजाउन सकिन्छ। बजाइदिउँ अहिले, देखाइदिउँ, बजाउनुहोस् न तपाईँ।
ल त, ल त।
क्या गजब। यही मेरो चाहिँ मतलब अहिले भिडियोलाई तपाईँ हजारौँ मासमा चाहिँ गएर चाहिँ भरत जङ्गलले बोलेको बनाउन सक्नुहुन्न एआईबाट? कि सक्नुहुन्न? बुस्ट गर्नुहोस्, हजारौँले हेर्छन्, लाखौँले हेर्छन्।
तर त्यो हजारौँ लाखौँ फेक होइन, बालेन शाहले रियलै हो भन्ने कुरा आइसक्यो क्या, यो विरोधीहरूले भनेको हो फेक भनेर त।
होइन सुन्नुहोस्, होइन एउटा कुरो के छ भने सुन्नुहोस्, होइन हुनलाई त के छ भने यङ केटाहरूमा एउटा बालेन भन्ने एउटा भूत प्रवेश गरेको छ। भूतको नाउँ के? त्यो प्रवेश गरेको छु, मलाई थाहा छ कुरा। हरेक केटाहरू, युवा केटाहरूले हो बालेन बालेन बालेन, त्यो बालेन हो के भनेर यसो सोच त भनेर भन्दाखेरि त्यो त के हो के थाहा छैन भनिदिन्छ।
बालेन भने कसैलाई केही थाहा छैन?
कसैले थाहा नै छैन। चस्मा लाउने, कालो चस्मा लाउने, कालो कोट लाउने मान्छे हो एउटा, कम बोल्ने, फटाफट हिँड्ने, कसैलाई वास्ता नगर्ने, आफ्नो स्वार्थ सिद्धिको लागि जे पनि गर्ने, अर्काको लागि केही पनि नगर्ने।
बोलेन बोलेन भन्थ्यो, अहिले त बोलचाल गर्न थाले त झापातिर गएर गफ गर्न थाले कि स्थानीयहरूसँग।
कहाँ बोल्छ? अब बोल्न त लाटो त होइन नि भाइ, साधारण कुरा त जसले पनि गर्छ नि, एउटा वडा सदस्यले पनि गर्छ, वडा अध्यक्ष छोडिदिनुहोस्, जसले पनि गर्छ कुरा। लाटो नभएपछि जसले पनि गर्छ नि। तर उसको बोलाइ हेर्नुहोस् न के छ, न उसको राजनीतिक एजेन्डा छ, न उसले गएर गर्ने कुनै बाटो। ऊ कहाँबाट आयो अपत्ता लगाउनु पर्यो। तपाईँको माध्यमद्वारा म चाहिँ नि नेपाली जनतालाई, नेपाली भाषीलाई, नेपाली राजनीतिलाई चासो राख्ने मान्छेलाई म के चाहिँ सूचना गर्न चाहन्छु भने ऊ हो को पत्ता लगाउनुहोस्, कहाँबाट आयो, पृथ्वीभन्दा अर्को प्लानेटबाट आएको हो कि अहिले तुरुन्तै चाहिँ जादु गरेर चाहिँ नेपाल बनाउन आएको हो कि कुनै भगवानको रूप हो कि या कसैले खटाएको मान्छे हो कि परी को?
अनि सबैले चिनेको त पहिला ऱ्यापिङ गर्थे, अनि त्यसपछि चुनावमा आए, चुनाव जिते, मेयरको चुनाव जिते, त्यसपछि सरकारको विरोध गर्न थाले, अनि त्यसपछि अहिले जेनजी आन्दोलन भयो, त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार भए।
अनि त हो उम्मेदवार त उनी भएको होइन, रविले बनाइदिया हो त्यो।
यसरी चिनेको छ नि त नेपाली जनताले।
उनी न प्रधानमन्त्री बन्न सक्छन् न बन्छ।
बालेन शाह प्रधानमन्त्री नबन्ने को बन्छ त?
को बन्छ? रवि बन्छ नि।
ए रवि बन्ने।
अनि रविले चाहिँ नि मतलब के यो त उसलाई चाहिँ नि मतलब के
अनि तपाईँ फेरि आफै भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहले कब्जा गरिसके, अनि कसरी रवि प्रधानमन्त्री हुन्छ त?
कसले कहाँ कहाँ कब्जा गरेर कसले भनेको छ? मैले भनेर
अनि तपाईँले बालेन क्लब हुन थालिसक्यो भन्नुभयो होइन?
बालेन क्लब होइन, रवि क्लब हो।
थियो, अब बालेन क्लब हुँदैछ।
भोलि चाहिँ परिवर्तित भएर चाहिँ मतलब के भने रविको नाम मेटिन नि सक्छ। रविले जसरी अहिले मिस्टेक गरिरहेको छ। अहिले रवि कहाँ छ खै?
अस्तितिर हस्पिटलतिर भन्ने कुरा आएको थियो, अहिले त फेरि नाम सुनिँदैन, छैन।
अहिले बोलचाल पनि छैन होइन। अहिले बालन चाहिँ मतलब हरेक जिल्ला जिल्लामा गइरहेछ। एउटा मान्छेको मृत्यु पनि भयो, एउटा होनार चाहिँ पत्रकारको।
हो।
अब यो यिनीहरूको स्टार्टिङ नै मृत्युबाट सुरु हुन्छ। रविको के चितवनमा कतिवटा मृत्यु हो? एउटा पुडासैनी
दुई एउटा अर्को ड्राइभर
ड्राइभर, अनि अर्को एउटा पनि छ के अरे,
जो चाहिँ एक दुईजना मरे चुनाव प्रचार प्रसारमा।
दुई तिनजना। त्यो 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 सुरु यिनीहरूको सुरु नै स्टार्टिङ त्यही हुन्छ कि ब्याड लक।
के शङ्का गर्ने ठाउँ छ अहिले बालेन शाहको प्रचारमा गएको पत्रकार मृत्युमा पनि?
अब चाँडो जलाइसके, अब मतलब के भनेदेखि अब हामीले भन्नु त के त पोस्टमार्टममा केही आएन भने उनको परिवारले के भन्छन् अब कुरो त हामीलाई थाहा भएन।
पोस्टमार्टममा त केही पनि छैन भनेर आइसक्यो, पोस्टमार्टमै आइसक्यो रिपोर्ट।
तर यति फास्ट यस्तो चाहिँ यङ केटो हो, यति फास्ट चाहिँ मृत्यु हुन्छ भनेर त कल्पना पनि गर्न सकिन्न
मृत्यु त कसले देखा हुन्छ र कतिखेर कसको हुन्छ?
है। अब उसको हार्ट एट्याक होइन, ब्रेन स्ट्रोक भनेको छ।
ब्रेन ह्यामरेज,
ब्रेन ह्यामरेज भने यति चाँडो कहाँ मर्छ ब्रेन ह्यामरेजबाट?
हार्ट एट्याक जस्तै त हो नि त्यो पनि।
होइन, ब्रेन ह्यामरेजमा त टाइम लिन्छ, उसलाई इन्टु चिन्टु पार्छ, उसको चाहिँ समझशक्ति कम हुन्छ, उसका अरू अर्ग्यानहरू त काम गरिरहेको हुन्छ नि। त्यो मैले त रिपोर्टमा हेरेको छु, उसको त अन्त्यसम्म पनि मतलब के भने मुटुको चाल राम्रो थियो, ब्लड प्रेसर राम्रो थियो भनेको छ, कसरी मऱ्यो? अब त्यो अनुसन्धानको विषय त्यो मेरो विषय होइन। एनिवे यहाँनिर कुरो के छ भने हिजोको चाहिँ नि रासोपाको अवस्था र अहिलेको रासोपाको अवस्थामा स्टार्टिङमा मतलब के भने यो पहिलो गाँसमै ढुङ्गा भने जस्तो भइरहेछ कि।